आज हामी बागलुङ कालिका भगवती मन्दिरको दर्शनका लागि जाँदैछौँ।
हामी अहिले यो फर्किँदा चाहिँ यो ढिकको बाटो रहेछ, अनि ढिकको बाटो जाऊँ भनेर यो बाटो हिँडिरहेछौँ। तल चाहिँ भिड छ है, ठ्याक्कै कालीगण्डकी हो, फेरि हेर्न सक्नुहुन्छ।
कस्तो आनन्दको। ए बाग्लुङ काली सलाल भन्ने गीत नि।
हामी चाहिँ कालिका मन्दिरको दर्शन गऱ्यौँ, त्यस पछाडि त्यो भ्यू पोइन्टमा पुग्यौँ र भ्यू पोइन्टबाट फर्किँदा चाहिँ हामी अर्को बाटो आएका छौँ। यो ढिकढिकबाट आउँदो रहेछ। निकै राम्रो लाग्यो मन्दिर र आसपासको जङ्गल हो यो चाहिँ। यो रुखहरूमा चाहिँ यसरी नम्बर लेखिएको छ प्रत्येक रुखहरूमा। एउटा अवसर मिल्यो। भाइ नमस्ते, सन्चै छौ?
नमस्ते। हजुर,
कहाँबाट आज?
बागलुङबाट आएको।
बागलुङबाट? घरबाट आएको?
होइन, यहाँ बागलुङमा।
ए यही बजारमा बसेको हो।
हजुर, दाइ दाइ दाइ।
को कोसँग आएको आज? ए दाईहरूसँग।
हजुर
आज चाहिँ के गफ लाउने हो त नि?
हजुर, आज त लाउन्न,
आजभोलि तिमीलाई बाघले मासु ल्याइदिन छोड्यो कि ल्याइदिन्छ?
ल्याइदिन्छ।
इन्द्रेणीमा पनि गएर होइन गफ लायो होइन?
हजुर,
कस्तो भयो त्यो इन्द्रेणीसम्मको यात्रा? कति दिन भयो काठमाडौँ बसाइ?
राम्रो भयो।
हजुर,
बसाइ चाहिँ 19-20 दिन भयो।
19-20 दिन काठमाडौँ बसाइ भयो।
हजुर
अनि अब धेरै मिडियामा पनि आउने अवसर मिल्यो होइन?
हजुर,
ए कस्तो लाग्यो त काठमाडौँ?
राम्रो।
राम्रो लाग्यो? छोड्ने होइन?
चिडियाखाना गएको, बाघले मासुले जित्छ नि।
ए चिडियाखानामा पनि बाघले मासु ल्याइदियो तिमीलाई?
हजुर, एक पाथी।
कति ल्याइदिएको थियो? एक पाथी मासु ल्याइदियो है?
हजुर,
ओहो, अनि त्यो चाहिँ हामीलाई दिने कि नदिने त?
हजुरले खानुहुन्न? ए किन आजकल तिम्रो मन मैलियो, हाम्रो माया गाउँभरि फैलियो, पूर्वै धराना ढुङ्गा झैँ नबनाओ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराना, आहोइ तिमीमै छ मेरो आदि पराना। भुलाउन यही एउटा टिकटक छ, त्यता के छ यताको ठिकठाक छ, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ। हे यता हेर न नक्कले म कति, मलाई पाल्ने सम्पत्ति छ कति, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
हामी यो मन्दिरबाट आउँदै गर्दाखेरि एउटा भाइलाई भेटेका थियौँ। अहिले पछिल्लो समय चाहिँ भाइ चाहिँ निकै मिडियाहरूमा आइरहनु भएको छ, जस्तो बाघले मासु ल्याइदियो, बाघसँग दोस्ती छ भन्ने किसिमका कुराकानी गरेर अहिले युट्युबहरूमा निकै उहाँको भिडियोहरू छन् गफाडी भाइ भनेर। उहाँ चाहिँ अहिले केही दिन अगाडि इन्द्रेणीमा पनि पुग्नु भएको थियो। उहाँलाई भेटेर थोरै रमाइलो पनि गऱ्यौँ र अब हामी यो मन्दिरबाट बाहिर निस्कँदैछौँ।
हजुरले खानु, हजुरले खाएपछि हामी
यो ढाड यसमा राख्यो भने ढाड दुख्न ठिक हुन्छ नि यो हो।
हो।
यसमा ढाड राख्यो भने ढाड दुख्न निको हुन्छ।
ढाड साफ फेरि ढङ्लङ ढङ्लङ पल्टाउने ढाड।
हजुर, सात फेर ढाड राख्यो भने
ढाल राख्यो भने ढाड दुखेको सन्चो हुन्छ।
यसमा तपाईँले पनि राख्नु भएको छ, ठिक हुँदो रहेछ।
हजुर, राखिएको मलाई त भएको सबैलाई हुन्छ भन्न त होइन, के हेर्छ मलाई त भएको।
ए ढाड दुख्न निको भयो है।
फर्कन्नेले ढाड राख्नुपर्छ क्या, फर्कन्नेले हानेर मलाई भएको क्या।
7 पटक हान्नु पर्यो यसरी,
7 पटक पर्छ।
अनि ढाड दुख्न निको हुन्छ है। हामी अब मन्दिरको दर्शन गरेर सक्यौँ भन्दा हुन्छ, किनकि फर्केर यो गेटमा आइपुग्न लाग्यौँ र यो मन्दिरको दर्शन गरेपछि म तपाईँहरूलाई के भन्न चाहन्छु भने बागलुङमा तपाईँ आउँदै हुनुहुन्छ भने मन्दिरको दर्शन नगरिकन नफर्कनुहोला। बागलुङका धेरै सुन्दर ठाउँहरू, धार्मिक स्थलहरू मध्ये एकदमै प्रसिद्ध ठाउँ हो यो। तपाईँ बागलुङ आउँदै हुनुहुन्छ भने दर्शन नगरी नफर्कनुहोला, कालिका भगवती मन्दिरको दर्शन गर्नुहोला। हामी अब यहाँ खाजा खान्छौँ अनि फर्किन्छौँ।